नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि तपाईहरू सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मिन्त्रा अनि फ्लिपकार्टको लिङ्क छ, त्यहाँ गएर धेरै कुरोहरू सपिङ गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा लाग्न चाहन्छु। आज 26 अगस्त 2025 मंगलबारको दिन परेको छ र तपाईहरूलाई थाहा नै छ, तपाईहरूको नामहरू लिइहाल्छु। कान्छा भी गुरुङ, उहाँ चाहिँ सुरबिर धुराबाट हुनुहुन्छ। त्यसपछि एलडी बहादुर मगरजुङबाट हुनुहुन्छ। राजकुमार गुरुङ, उहाँ बरबोटबाट हुनुहुन्छ। दार्जिलिङे छोडो गुवाहाटी आसामबाट हुनुहुन्छ। कुमार छेत्री रङ्गामाटी चिया कमानबाट हुनुहुन्छ। विकास ठकुरी लाभा नोकडाँडाबाट हुनुहुन्छ। गोपाल खरेल लाब्दा डिभिजन मङ्पुबाट हुनुहुन्छ। प्रदीप छेत्री कुमाईबाट हुनुहुन्छ। त्यसपछि सुधा गुरुङ अनि विशाल शर्मा, त्यसपछि पूर्णबहादुर राई। तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले आज जसको नाम लिइनँ, तपाईहरू हेर्नेहरू सबैजनालाई मेरोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईहरूले अर्को एउटा कुरा के गर्नुहुँदै थियो भन्दाखेरि टाइम चेन्ज भएको हो भनेर सोध्नुहुँदै थियो मलाई। टाइम चेन्ज भएको छैन। कोही कोही बेला वाइफाईको नेटवर्कको कारणले गर्दाखेरि या लाइट गएको कारणले गर्दाखेरि ढिलो हुन जान्छ, तर टाइमिङ भने चेन्ज भएको छैन। र अब आजको पहिलो खबरमा जान चाहन्छु। अल इन्डिया तृणमूल कङ्ग्रेसको कालचिनी ब्लकको निम्ति नयाँ प्रेसिडेन्टको घोषणा भएको जानकारी प्राप्त भएको छ र यो पदको निम्ति चाहिँ पेमा लामा नियुक्त भएको पनि जानकारी प्राप्त भएको छ। र अहिले घडी उनलाई चिन्ने सबै मानिसहरूले चाहिँ उनलाई यो पद पाएकोमा शुभकामना दिइरहेको छ। र तपाईलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई छ र आशा छ कि तपाईले जनताको सेवाको लागि धेरै कामहरू गर्नुहुनेछ। र अब अर्को खबर, गान्तोकको पाल्जर स्टेडियममा गत 23 अगस्तदेखि 25 अगस्तसम्म अस्मिता खेलो इन्डिया वुमेन्स लिग अन्तर्गत सिक्किम एमेच्योर ताइक्वान्डो एसोसिएसनको आयोजनामा साथै इन्डिया ताइक्वान्डो र खेलो इन्डियाको सहकार्यमा चाहिँ राष्ट्रिय स्तरको क्योरोगी प्रतियोगिता सम्पन्न भएको जानकारी प्राप्त भएको छ भने जसमा चाहिँ 350 भन्दा धेरै खेलाडीहरू देशभरिबाट आएका थिए र त्यसमा भाग लिएको थियो। र यो प्रतियोगितामा 8 वर्षीय शिवानी थापा जो येल्लो बेल्ट हुनुहुन्छ, उहाँले चाहिँ सब जुनियर गर्ल्स 24 केजी क्याटेगोरीमा चाहिँ रजत पदक जित्न सफल बनेको जानकारी प्राप्त भएको छ। र नानीलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छौँ र आगामी दिनहरूको लागि शुभकामना पनि भन्न चाहन्छौँ। र अब अर्को खबर चाहिँ एकदमै दुःखद खबर रहेको छ र 2-4 दिनदेखि यो न्युजहरू यता त्यता आइरहेको छ। 14 वर्षीय बालक जो ईशान गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ हराएको 3 दिन जति भइसकेको छ र अहिलेसम्म उहाँको केही पनि खबर आएको छैन र पुलिसले आफ्नो तर्फबाट धेरै कोसिसहरू गरिरहे तापनि केही खबर नआएपछि अहिले भने दार्जिलिङ पुलिसले एउटा घोषणा गरेको छ र त्यो चाहिँ के हो भन्दाखेरि यो नानीको खबर दिने व्यक्तिलाई चाहिँ अब 2 लाख पुरस्कार दिने पनि घोषणा गरिसकेको छ। र जो कोहीले पनि यो नानीलाई देखेको छ या त यो नानीको बारेमा केही खबर पुलिसलाई दिन्छ भने ती व्यक्तिहरूलाई चाहिँ 2 लाख रुपियाँ पुरस्कार दिने पुलिसले घोषणा गरेको छ। र यो सब कुरो पुलिसले गरिरहेको यो नानी भेटाओस् भनेर नै हो र भेटाउनु मात्रै ठुलो कुरो होइन, सकुशल भेटाउनु पर्यो। र हामी आशा गर्छौँ र प्रार्थना पनि गर्छौँ नानी सकुशल भेट्नेछ। र अहिले भने हामी अर्को खबरहरूमा गइहाल्छौँ। गोर्खा जनमुक्ति मोर्चाको युवा मोर्चाले आज विपक्षी दलका नेता शुभेन्दु अधिकारीलाई भेट गरेको छ र यो भेटघाट विषय चाहिँ विशेष गरी दार्जिलिङ तराई डुवर्सलाई समेटेर गोर्खाल्यान्ड टेरिटोरियल रिजन सम्बन्धमा रहेको जानकारी प्राप्त भएको छ। गोर्खा जनमुक्ति युवा मोर्चाको यो टोलीको अगुवाई चाहिँ नमन राईले गरेको पनि जानकारी आएको छ। र गोर्खा जनमुक्ति मोर्चाले भने अहिले बोडोल्यान्डमा जस्तै बोडोल्यान्ड टेरिटोरियल रिजन छ, त्यस्तै खालको गोर्खाल्यान्ड टेरिटोरियल रिजन बनाउनुपर्छ भनेर चाहिँ कार्य अगाडि बढाइरहेको हामीले देखिरहेका छौँ। उनीहरू गत केही महिना अगाडि बोडोल्यान्ड गएर पनि बुझेको थियो यो विषयमा र अहिले भने विपक्षी नेतालाई ज्ञापन पत्र पनि बुझाइएको छ। र अब अर्को खबरमा गइहाल्छौँ। अर्को खबर चाहिँ रहेको छ, खेलको क्षेत्रमा भारतलाई अझै एउटा गोल्ड मेडल दिलाउन सफल बनेकी छन् मीराबाई छानु। उहाँ एकजना वेट लिफ्टर हुनुहुन्छ र उहाँले चाहिँ हिजो अहमदाबादमा भएको कमनवेल्थ वेट लिफ्टिङ च्याम्पियनसिपमा गोल्ड मेडल जित्न सफल बनेकी छिन् र उनले यो गोल्ड मेडल जित्दै गर्दाखेरि हामी सबै भारतवासी भने गर्वान्वित भएका छौँ। र उनले भने हिजो 193 केजी वेट उठाएर चाहिँ गोल्ड मेडल जित्न सफल बनेको हो र उनले योभन्दा अगाडि पनि धेरै ठाउँहरूमा भारतलाई मेडलहरू दिलाइसकेको छ। र अब अर्को खबर, गत केही दिन अघि अप्पर फागु मुन्सी लाइन गोरुबथान निवासी एकजना 33 वर्षीय युवक हिमाल राई हराएको थियो र उनको हराएको सूचना भने विभिन्न सोसल मिडिया न्युजहरूमा आइरहेको थियो र धेरै खोजीपछि अहिले भने उनको मृत शरीर फेला परेको जानकारी प्राप्त भएको छ र यो एकदमै दुखद खबर हो र परिवार पक्षले त्यो मृत शरीरलाई हेरेर पुष्टि पनि गरिसकेको र त्यो शरीर चाहिँ हिमाल राईको नै हो भनेर भनिसकेको पनि जानकारी प्राप्त भएको छ। तर उनको मृत्यु कसरी भयो भन्ने कुरोहरूको चाहिँ अहिले केही स्पष्ट जानकारी नरहेको बताएको छ। र अब अर्को खबर, आज गोपाल योन्जन प्रतिष्ठान मिरिकको आयोजनामा व्यङ्ग्यकार गोपाल योन्जनको 82औं जयन्ती पालन गरेको जानकारी प्राप्त भएको छ। कार्यक्रमको अध्यक्षता एसबी गजमेरले गरेको थियो भने आजको कार्यक्रममा अतिथिका रूपमा भने सभासद मिलेश राई अनि अरुण सिग्जी रहेको जानकारी प्राप्त भएको छ र यसका साथै प्रतिष्ठानका अन्य सदस्यहरूको पनि उपस्थिति रहेको जनाइएको छ। र अब अर्को खबरमा गइहाल्छौँ। आगामी 7 सेप्टेम्बर 2025 को दिन सेन्ट जेभियर्स उच्चतर माध्यमिक विद्यालय दिलारामले विद्यालय स्थापना दिवसको दिन पूर्व विद्यार्थीहरूलाई लिएर ग्रान्ड एसेम्ब्ली गर्ने भएको जानकारी प्राप्त भएको छ र उक्त कार्यक्रमको लागि पूर्व छात्र सङ्गठन पनि गठन गरेको जनाइएको छ र त्यसका साथै सबै पूर्व छात्राहरूलाई कार्यक्रममा निमन्त्रणा पनि गरेको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। दार्जिलिङको एमपी राजु विष्टले सीएम ममता ब्यानर्जीलाई नानी ईशान गुरुङको खोजी सम्बन्धमा पत्रचार गरेको छ। उनले पत्रमा स्पेसल इन्भेस्टिगेसन टिम लगाएर यो केसलाई ह्यान्डल गर्नुपर्ने पनि जनाएको छ र साथसाथमा ईशान गुरुङलाई चाँडै खोजी गरिदिने र सकुशल घर फर्काइदिने पनि सीएम ममता ब्यानर्जीलाई अनुरोध गरेको छ। र हामी पनि आशा गर्छौँ अनि प्रार्थना गर्छौँ कि नानी ईशान गुरुङ चाहिँ सकुशल घर फर्किनेछ र पुलिस प्रशासनले पनि यति दुःख गरिरहेको नै छ र तपाईहरूले यदि यो नानीलाई कतै देख्नु भएको छ भने पुलिसलाई सम्पर्क गरिहाल्नुहोला। र अब भने अर्को खबरमा हामी गइहाल्छौँ। आज न्यू दिल्लीमा बीजेपी युवा मोर्चाको बैठक सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जुन बैठकमा चाहिँ दार्जिलिङको एमपी राजु विष्टले पनि आफ्नो सहभागिता जनाएको जानकारी प्राप्त भएको छ र यो बैठकमा चाहिँ बीजेपीको युवा सङ्गठनका सबै पदाधिकारीहरू उपस्थित रहेर चाहिँ केही कुराहरूमा छलफल भएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, आज जीटीए चिफ अनित थापाले सत्तामा आएपछि मैले सबै जनतालाई हेर्नुपर्छ र हेरिरहेको छु भनेर भनेको छ। साथै उनले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले भोट नदिने ठाउँलाई अवहेलना गर्ने सोच कतै पनि राख्दैन भन्दै न्युर बालासनको उदाहरण पनि दिएको छ, जहाँ उनीहरूले भोट धेरै कम पाएको थियो तरै पनि विकासको काम भने धेरै गरेको भनेर उनले सोसल मिडिया मार्फत बताएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। आजबाट लेप्चा भाषाको पारा टिचरहरूले कालेबुङ त्रिकोण पार्कमा रिले धरना गरेको जानकारी प्राप्त भएको छ। उनीहरूको माग चाहिँ के रहेको छ भन्दाखेरि उनीहरूले पाउने वेतन चाहिँ एकदमै कम रहेको र यसलाई बढाइदिनु पर्ने र साथसाथमा लेप्चा भाषालाई संरक्षण गरिदिनु पर्ने उनीहरूको माग रहेको छ। यसका साथै उनीहरूले 2015मा अपोइन्टमेन्ट पाए तापनि उनीहरूको वेतन भने 5400 मात्रै रहेको र यसले खर्च पुर्याउन पनि एकदमै हम्मे हम्मे परेको उनीहरूले जानकारी गराएको छ र यो रिले धरना भने उनीहरूको जारी नै रहने बताएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख तथा ग्लेनेरिजको मालिक अजय एडवर्ड्सले एउटा thanks giving कार्यक्रममा आफ्नो सबै स्टाफहरूलाई धन्यवाद दिँदै यसपालि पूजा बोनस 25% दिने घोषणा पनि गरेको छ र साथै उनले सबै स्टाफहरूले गर्दा नै आज हामी यो स्थानमा पुगेका छौँ भनेर पनि स्टाफहरूलाई धन्यवाद दिएको छ र यसका साथै आउँदो वर्षको वेतन इन्क्रिमेन्ट पनि हुने भनेर भनेको छ। र अब अर्को खबर, सिक्किमको सोरेङमा एकजना 66 वर्षीय व्यक्ति डिजिटल अरेस्ट फ्रडमा परेर 10 लाख रूपिया गुमाएको जानकारी प्राप्त भएको छ र यस्तो खालको डिजिटल फ्रडहरू भइरहेको नै छ अहिले हाम्रो समाजहरूमा। तपाईँहरू पनि सचेत बस्नुपर्ने हुन्छ। र उनलाई चाहिँ कस्तो खालको डिजिटल फ्रड भयो भन्दाखेरि चाहिँ त्यही चलिआएको पुलिसको ड्रेस लगाएर चाहिँ तपाईँलाई फोन गरिन्छ र तपाईँलाई फोन गरिसकेपछि तपाईँको आधार कार्डको नम्बरमा केही केसेसहरू लिङ्क रहेछ भनेर भन्छ। यसमा चाहिँ ब्याङ्क एकाउन्ट लिङ्क रहेछ तपाईँको आधार कार्डमा र त्यो ब्याङ्क एकाउन्टमा चाहिँ फेरि अरू इलिगल कामहरू भएको रहेछ, जस्तै ह्युमन ट्राफिकिङ अनि अरू अरू इलिगल ट्रान्जेक्सन्सहरू पनि भएको रहेछ भनेर चाहिँ ती व्यक्तिलाई ब्ल्याकमेल गरेछ र पहिला 30 लाख रुपियाँको माग गरेको थिएछ र पछि घटाउँदा घटाउँदा 10 लाख रुपियाँ भने ट्रान्सफर गरिदिएछ र यसरी 10 लाख रुपियाँको डिजिटल फ्रडमा पर्नुभएको छ उहाँ र उहाँले पुलिस कम्प्लेन्टहरू गरिसकेको छ र तपाईँहरू पनि सतर्क बस्नुहोला। कसैले यसरी फोन गरेमा यस्तो भ्रममा नपर्नुहोस् र पुलिसलाई कम्प्लेन गरिहाल्नुहोस्। र अब आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। पुरानै हुनुहुन्छ, सधैँ हेर्नुहुन्छ, तर सब्सक्राइब बटन चाहिँ थिच्नु बिर्सिनु भएको छ भने थिचिदिइहाल्नुहोस् र हामीलाई मोटिभेट गर्नुहोस्। र अब सपिङ गर्न चाहनुहुन्छ भने त डिस्क्रिप्सनमा मिन्त्रा अनि फ्लिपकार्टबाट धेरै सपिङ गर्न सक्नुहुनेछ। र अब आजको अन्तिम खबर चाहिँ आज महिलाहरूको चाड हरितालिका तीज पर्व परेको छ र सबै महिला दिदीबहिनी आमाहरूलाई हरितालिका तीजको धेरै धेरै शुभकामना। र यो हरितालिका तीज चाहिँ विशेष गरी भगवान शिव अनि पार्वतीलाई पनि डेडिकेट गरिन्छ र आजको दिनमा चाहिँ महिलाहरूले व्रत बस्ने गर्छ र पूजा अर्चनाहरू गर्छ र उहाँहरूको माग चाहिँ हुन्छ कि आफ्नो हस्बेन्डको धेरै लामो आयु रहोस् र सम्बन्धहरू एकदमै राम्रो अनि प्रगाढ भएर जाओस् भन्ने खालको मागहरू राखेर चाहिँ महिलाहरूले पूजा अर्चना अनि व्रत बस्ने गरिन्छ। र सबै सबै महिलाहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु आजको हरितालिका तीजको। र योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो र सेयर गर्नुपर्छ जस्तो लाग्यो भने आफ्नो साथीभाइ इष्टमित्र सबैलाई सेयर गरिदिनुहोस्, ताकि उहाँहरूले पनि थाहा पाओस् कि हाम्रो क्षेत्रमा अहिले के भइरहेको छ भनेर यो फटाफट न्युजहरूबाट। र म चाहिँ अब भोलि तपाईँहरूलाई भेट्छु फेरि पनि फटाफट न्युजहरूमा। तपाईँहरू चाहिँ आफ्नो ख्याल गर्नुहोस्, स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।